म हजुरको पाउ दबाएर सधैँ यति धेरै सेवा गर्छु अनि हजुरले मलाई चाहिँ कुनै उपहार दिनु पर्दैन? लक्ष्मी मातालाई जति उपहार तपाईले दिनुभएको छ त्योभन्दा अलिकति जस्तै भए पनि मलाई बढी नै चाहिन्छ। ज्ञानकी देवी सरस्वती माता अनि धनकी देवी लक्ष्मी माताको बीचको केही अलिकति असमझदारी र द्वन्द्वको कारणले सरस्वती माताले एकपटक श्राप दिनुभएछ अरे क्या।
हँसिली रमाइली हजुरकै आफ्नै बिनु खड्का।
नमस्कार, हिट्स एफएमको युट्युब च्यानलमा यहाँलाई स्वागत छ र आज पनि सदा चाहिँ एउटा कथा लिएर आएकी छु र आजको कथा पौराणिक कथा रहेको छ। पौराणिक कथामा कहिलेकाहीँ तपाईँ हामी चाहिँ कस्तो पनि देख्छौँ भने भगवानहरूको बीचमा पनि केही केही द्वन्द्व भएको हामी देख्छौँ, असमझदारी भएको पनि देख्छौँ हैन। यस्तैमा मैले आज कुरा गर्न लागेको चाहिँ लक्ष्मी माता र सरस्वती माताको बीचको चाहिँ अलिकति असमझदारीको कुरा म तपाईँसँग बाँड्न चाहन्छु। के रहेछ भने थोरै केही न केही मतभेद थियो, अथवा भनौँ लक्ष्मी माता धनकी देवी हैन, सरस्वती माता ज्ञान अनि बुद्धिकी देवी, दुईजनाको बीचमा आफआफ्नो त्यो शक्तिको पनि केही एउटा अलिकति अहम थियो कि नभए हैन, के थियो। अनि अलिकति थोरै दुईजनाको बीचमा असमझदारी हुँदाखेरिमा के भयो भने एकचोटि केही विषयलाई लिएर विष्णु भगवानकोमा कुनै कुरा लिएर जाने क्रममा लक्ष्मी माता र सरस्वती माता दुवैजना जाँदाखेरि त्यहाँ चाहिँ अगाडि नै गौरी माता विष्णु भगवानको पाउमा विराजमान हैन। अनि त्यसपछि लक्ष्मी माता पुगेपछि अब म त हृदयमा बास हो मेरो त विष्णु भगवानको त म त पत्नी हैन, अब गौरी माता पाउमा विराजमान हुनुहुन्छ, म चाहिँ हृदयमा बास छ मेरो भनेपछि त तिम्रो लागि त यहाँ स्थानै छैन भनेर सरस्वती मातालाई भन्दाखेरि चित्त दुख्यो हैन। अनि त्यो कारणले सरस्वती माताले लक्ष्मी मातालाई चाहिँ श्राप दिएपछि घाँस हुन परोस् भनेपछि चाहिँ तुलसी माताको रूपमा चाहिँ लक्ष्मी माताको जन्म भएको भनेर पनि एउटा पौराणिक कथा हामीले यस्तो पनि सुनेका छौँ है। हुन त यस्ता यी पौराणिक कथाहरू चाहिँ विभिन्न ग्रन्थमा विभिन्न किसिमको छुट्टा छुट्टै पनि हुन सक्छ हैन, र कतै देखिएको कतै पढिएको यस्तो कथाहरू मध्येमा चाहिँ अर्को एउटा कुरा पनि रोचक छ। जस्तै लक्ष्मी माता धनकी देवी हैन, अनि एक दिन लक्ष्मी माताले चाहिँ विष्णु भगवानलाई के भन्नुभयो अरे भने म चाहिँ हजुरको पत्नी हैन, हजुरको यति सेवा गर्छु, हजुरको पाउमा बसेर हजुरको पाउ मेट्छु, म यति धेरै सेवा गर्दाखेरि मलाई उपहार केही दिनु पर्दैन भनेको अरे हैन। अनि विष्णु भगवानले माग प्रियसी, के माग्छौ तिमी, तिमीलाई म जे पनि दिन तयार छु भनेपछि लक्ष्मी माताले के भनिबक्स्यो अरे भने म चाहिँ धनकी देवी हुँ हैन, अब मेरो यदि कसैले प्रार्थना गर्छ, पूजा गर्छ, पाठ गर्छ र मलाई स्मरण गर्छ भने उसलाई मैले यति धेरै यति धेरै धन दिन सकौँ कि त्यो चाहिँ यति भन्ने नै छैन, त्यसको चाहिँ कुनै लिमिटै छैन भन्ने जस्तो कुरा चाहिँ लक्ष्मी माताले राखिबक्स्यो अरे हैन। अनि विष्णु भगवानले यसो सोचेर ओहो अब यो त फेरि अलिकति केही डरलाग्दै भयो हैन, दिएको दिए गरिन् भन्ने त फेरि बर्बाद हुन्छ भनेपछि अनि विष्णु भगवानले के भन्नुभयो अरे भने ल ठिक छ, यो दिन म तयार छु, तर एउटा शर्त छ। शर्त के भन्दा तिमीले देऊ हैन, तर दिँदाखेरि मलाई काहीँ केही कतै केही चित्त बुझेन भनेदेखि म फेरि ती धनहरू चाहिँ म फिर्ता पनि लिन सक्छु भन्ने शर्त राखिबक्सेछ अरे विष्णु भगवानले हैन। लक्ष्मी माता त चञ्चल हैन, त्यस्तो धेरै सोच विचारमै नगएर त्यो शर्तको गहिराई पनि राम्रोसँग नबुझिकन हुन्छ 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 मर्जी भएछ अरे है। अनि त्यति भइसकेपछि चाहिँ लक्ष्मी माताले अब दिने हैन धन त, तर धन जहिले पनि आउँछ जान्छ आउँछ जान्छ नि, चञ्चल हुन्छ नि, धन एकनासरी टिकेर बस्दैन भनिन्छ नि, त्यो कारणले हो। किनभने लक्ष्मी माताले जति नै प्रसन्न भएर हामीलाई दिएको भए तापनि यदि हामीले काहीँ केही गलत गर्यौँ, काहीँ केही हामीले चाहिँ सही गरिरहेको छैनौँ भन्ने कुरा लाग्यो विष्णु भगवानलाई भने उहाँले खुसी पनि बक्सिन्छ है। त्यो भएर धनको चाहिँ यस्तो भयो। अनि यो ब्रह्माण्डमा हल्ला फिजियो अरे क्या हैन। अनि सरस्वती माताको कानमा पनि यो कुरा पुगेपछि ए अब लक्ष्मीलाई चाहिँ त्यत्रो उपहार दिने अनि मलाई दिनु पर्दैन भन्ने लाग्यो। किनभने समुद्र मन्थनको बेलामा सरस्वती माताले विष्णु भगवानलाई काम क्रोध हैन सबै कुरालाई चाहिँ नियन्त्रण गर्ने ज्ञान बुद्धि बक्सेको गुरु नै हो हैन। अनि त्यो गुरु भएको हिसाबले पनि एउटा अधिकार आफ्नो जमाउँदै विष्णु भगवानकोमा चाहिँ सरस्वती माता पनि पुगिबक्स्यो अरे हैन। अनि पुगेर मलाई चाहिँ उपहार दिनु पर्दैन भन्दाखेरि हुन्छ म तिमीलाई पनि दिइहाल्छु नि, माग न भन्दा माग्न त माग्छु तर म चाहिँ लक्ष्मी माताको भन्दा बढी चाहिन्छ मलाई, लक्ष्मीलाई दिए जति होइन त्योभन्दा अलिकति बढी नै चाहिन्छ मलाई भन्दाखेरि विष्णु भगवानले के भनिबक्स्यो अरे भने ठिकै छ, लक्ष्मीलाई चाहिँ मैले एउटा शर्तमा दिएको थिएँ जे मागेको भए तापनि, ल तिमीलाई चाहिँ म दिन्छु बिना शर्त जे माग्छौ माग भन्दाखेरि मसँग भएको ज्ञान बुद्धि विवेक जब पनि मैले मेरा भक्तहरूलाई दिन्छु अथवा भनौँ मलाई कसैले स्मरण गर्छ, मेरो पूजापाठ गर्छ र उनीहरूलाई मैले ज्ञान बाँड्दाखेरिमा चाहिँ त्यो ज्ञान यति फैलियोस् कि त्यो ज्ञान कसैले खोसेर लिन नसकोस् भन्ने खालको चाहिँ मागी भएको छ अरे। अब विष्णु भगवान्ले शर्त राखेको छैन, अब त्यो त भगवान्ले पनि खोस्न नसक्ने भयो। त्यही भएर हेर्नुहोस्, हामीमा यदि केही गरी ज्ञान छ, हामीले पढेको कुरा, ज्ञान हासिल गरेको कुरा, बुद्धि विवेक भन्ने कुरा छ नि, त्यो चाहिँ केही गरे पनि खोसिँदैन क्या, कसैले पनि खोस्नै सक्दैन। तर धन त आउँछ जान्छ। यदि केही गरी हामीलाई समस्या पर्यो भने धन जान्छ, यदि केही गरी हामीलाई रोग लाग्यो भने धन जान्छ, हामी बिरामी भयौँ भने अब त्यो यसै स्वास्थ्य उपचारमै खर्च भएर सिद्धिन्छ, हामीले व्यापार व्यवसाय गर्नलाई राम्रो डिसिजन लिन सकेका छैनौँ भने पनि त्यो धन खेरै जान्छ, त्यो चाहिँ गयो गयो होइन, आएर जाने पनि बाटो उसले बनायो। तर ज्ञान बुद्धि विवेक शक्ति भन्ने कुरा चाहिँ के हुन्छ भने आएपछि आयो के, त्यो त तपाईँ बिरामी भए पनि जाँदैन, रोगी भए पनि जाँदैन होइन। अब तपाईँले एकदमै गलत निर्णय गर्नुभएको छ भने पनि त्यो ज्ञान चाहिँ सिद्धिएर जाँदैन, तपाईँले सिकेको ज्ञान तपाईँसँग छ नै होइन। त्यो चाहिँ भन्ने नै हो भने तपाईँ हामी सबैको मृत्युको बेलासम्म पनि, आर्यघाटसम्म पनि त्यो ज्ञानसँगै जान्छ। अझ भन्ने नै हो भने हाम्रो मृत्यु पश्चात पनि हाम्रा ज्ञानका कुराहरूको चाहिँ बारेमा चर्चा पनि हुने गर्दछ। भन्दा ज्ञान त्यस्तो कुरा हो, धन त्यस्तो कुरा हो होइन। धनको पनि थाहा भयो, ज्ञानको पनि कुरा थाहा भयो, तर ज्ञानले मात्र पनि पुग्दैन, फेरि धन पनि चाहिन्छ। त्यसैले त्यो दुइटै कुरालाई सन्तुलनमा राख्न सकौँ है, त्यो चाहिँ गर्नु एकदमै आवश्यक छ। ज्ञान भए पनि हामी घमण्ड नगरौँ, धन भए पनि घमण्ड नगरौँ, दुइटै कुरालाई सन्तुलनमा राखेर अगाडि बढ्ने प्रयास गरौँ। अनि भगवान लक्ष्मी माताको पनि र सरस्वती माताको पनि तपाईँ हामीमाथि सदा सर्वदा कृपा बनिरहोस्। नमस्कार।
Hits FM 91.2.